चाइनिजले आफ्नो स्वार्थलाई अगाडि लानको निम्ति उनले हामीलाई हेपे। अब यो स्थितिमा चाहिँ नेपाल सरकारले जति पहल गर्नुपर्छ त्यो गर्न सकेन। इन्डियामा पनि प्रेस नोट पठायो, बस्यो, भेट हुन्छ, हाई हाई गरेर आयो।
इन्डियाले त आजसम्म जवाफै दिएको छैन, चिनले त बरु जवाफ फर्काएको थियो।
हजुर होइन, 8वटा प्रेस नोट पठायो। त्यो बिचमा कैयौँचोटि नेपाल सरकार र इन्डियन सरकारको बिचमा भेटघाट हुन्छ, प्रधानमन्त्रीको बिचमा कुरो हुन्छ, कहिले कुरो उठ्दैन थियो भन्दा त्योभन्दा चाहिँ लाजमर्दो कुरो चाहिँ राष्ट्रलाई नबचाउने जुन कुरो हो त्यो त हुनै सक्दैन। किन प्रेस नोट पठाएपछि त्यस पछाडिको भेटमा त प्रधानमन्त्रीसँग प्रधानमन्त्रीले कुरो उठाउनु पर्यो नि, यस्तो यस्तो कुरो भयो थियो, मैले यसरी हाम्रो सरकारले त प्रेस नोट पठाएको थियो, त्यो कुरो के हुने भन्दा हामी वार्तामा त्यो अहिले पनि के छ भने त्यो सीमा वार्ता गर्ने टोलीलाई यो लिपुलेख र सुस्तादेखि बाहेकमा मात्रै छलफल गर्नु भनेर आदेश गरेको छ कि दुईटामा छलफलै नगर्ने भन्दा त्यो दुईटा चाहिँ हाम्रो हो भन्ने ठनाइ छ इन्डियाको। अब त्यसमा आपत्ति सरकार प्रधानमन्त्री टु प्रधानमन्त्री कुरो हुँदा सरकार नेपाल सरकारले कुरो गर्दैन। किन सरकार त्यो गरेपछि अझ रिसाउँछ, इन्डिया रिसाउँछ, सत्तामा बस्न सकिँदैन भने सत्ताको ख्वाबभन्दा नेपालका नेताहरूलाई अर्को लागेन। त्यो ओलीलाई पनि त्यही लाग्यो, शेरबहादुरलाई पनि त्यही लाग्यो, प्रचण्डलाई पनि त्यही लाग्यो। यी सबै गणतन्त्र आएपछि सबै नेता भएको छ, प्रेस नोट पठाउने बस्ने, अनि भनेको मतलब हामीले भनेका छौँ है भनेर नेपालीलाई ढाँट्ने बस्ने मनुको जुन हैसियत आएको छ, त्यसले गर्दा यो अहिले स्थिति आएको छ।